राष्ट्रिय राजमार्ग 10 अन्तर्गत लोहापुल सुन्तले छेउ एउटा भयावह सडक दुर्घटना हुँदा 5 जना मानिसहरूको मृत्यु भएको छ। यसबाहेक 3 जना गम्भीर रूपले घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार आज अपराह्न 3 बजेतिर गान्तोकदेखि सिलगढीतर्फ गइरहेको SK01J23775 नम्बरको एउटा टाटा सुमो सर्भिस वाहन सुन्तले पुग्न अघि दुर्घटनाग्रस्त भई सडकदेखि कम्तीमा 100 फिट मुनि खसेको छ। उक्त वाहनमा चालक लगायत जम्मा 8 जना यात्रीहरू सवार रहेको बताइएको छ। दुर्घटनामा जुन 5 जना व्यक्तिहरू मरेका छन्, उनीहरू सबै उडिसाको भुवनेश्वर सहरका निवासीहरू हुन् तथा उनीहरू सिक्किम घुमेर आफ्नो सहर फर्किरहेका थिए। मृतकहरूमा 3 जना महिला अनि 2 जना पुरुष सामेल छन्। घाइतेहरूमा नानीहरू पनि सामेल छन् भने उनीहरूलाई अहिले सिलगढीकै एउटा निजी नर्सिङ होममा भर्ना गरिएको छ। कालेबुङ थाना प्रभारी अनन्य भट्टाचार्यले घटनाको पुष्टि गर्दै बताए अनुसार घाइतेहरूलाई सिलगढी लगिसकेको छ भने मृतकहरूलाई पनि सिलगढी मेडिकल कलेजमा पोस्टमार्टमको निम्ति पठाइएको छ। दुर्घटनामा मर्नेहरू सबै एउटै परिवारका बताइएको छ। उनीहरूको नाम यस प्रकार छ: अभिजित राउत, रतिकान्ता नन्दा, शकुन्तला नन्दा, सुलोचना पाण्डा अनि सविता नन्दा। यसरी नै घाइते हुनेहरूमा स्नेहा रथ छोरी अनि श्वेता पद्मा नन्दा सामेल छन्। चालक भोपाल छेत्री अहिले रम्बी पुलिस आउटपोस्टको हिरासतमा रहेका छन्। उनीहरू सबै सिक्किमको जलुक घुमेर सिलगढी एनजिपीतर्फ फर्किरहेको बताइएको छ। नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी सिक्किमको बोर्डर भनौँ या प्रवेशद्वार रम्फूमा हामी आएका छौँ। अहिले हामी यो पश्चिम बङ्गाल या त भनौँ जिटिए क्षेत्रको यो भागमा हामी छौँ। हामी यस कारणले आएका छौँ कि सिक्किम सरकारले आजबाट, आज 17 मार्चदेखिको आगामी 15 अप्रेलसम्मको निम्ति राज्यभरिका जति पनि शैक्षिक संस्थानहरू लगायत तपाईँको सिनेमाघर लगायत यस्ता सार्वजनिक तपाईँको माने जमघट हुने जति पनि संस्थानहरू निकायहरू छन् ती संस्थानहरूलाई बन्द गरिदिएको छ या एक हिसाबले होल सिक्किमलाई एक हिसाबले सटडाउन जस्तो गरिदिएको छ। र यसमा सबैभन्दा प्रमुख कुरो के छ भनेदेखिको सिक्किमको जम्मा 5वटा नाकाहरू छन् र 5वटा नाकाहरूमा मध्येमा 3वटा नाका जति छ त्यो नाकालाई पूर्ण रूपले बन्द गरिदिएको छ भनेदेखिको 2वटा नाका सिक्किम यो रम्फू, अहिले हामी रम्फू चेकपोस्ट या भनौँ रम्फू प्रवेशद्वारको या मुखमा छौँ, बङ्गालपट्टि हामी छौँ र रम्फू अनि मल्ली जुन छ चेकपोस्ट छ यो दुईवटालाई मात्र खुला गरेको छ। तर खुल्ला यसो खुल्ला गरे तापनि यहाँनिर जाँचको प्रक्रियालाई अत्यन्तै कठोर बनाएको छ र यो कठोर बनाएको कारणले गर्दा नै अहिले हामी देख्छौँ भर्खरै मात्रै हामी 10:30 बजी यहाँनिर आइपुग्यौँ। यहाँ मेरो पछाडि यता थुप्रै युथहरू छ, विभिन्न भारतका विभिन्न राज्यहरूबाट आएको छ जो सिक्किम प्रवेश गर्न चाहन्थे तर उनीहरूलाई सिक्किम यहाँनिर प्रवेश गर्न नदिएर उनीहरूलाई फर्काइदिएको छ। कहाँ से आयो भाइ?
एमपी से।
एमपी से आयो। सिक्किम क्या ढुक्ने नहीं दे रहा क्या?
नहीं, जाने नहीं दे रहा। इधर कह रहा लोकल एड्रेस होना चाहिए।
लोकल का एड्रेस प्रूफ होना चाहिए।
हाँ।
कहाँ से भाइ?
बिहार से।
बिहार से।
हाँ।
कहाँ जा रहा था?
ऐसे सिक्किम यहाँ जा रहा था, शेखपुरा।
सिक्किम।
हाँ।
अच्छा, तो अभी यहाँ लोकल प्रुफ खोज रहा है।
यहाँ का लोकल ग्रुप खोज रहा है। हाँ हाँ।
यहाँ पनि छ पछाडि यहाँ एक दुईजना हामी भाइहरूलाई सुन्नु भाइ।
क्या?
कहाँ से आयो?
हम लोग तो यहीं एलकेम में रहते हैं, सिलीगुड़ी घूमने के लिए गए थे।
गए थे और इधर का है, माने इधर काम करता था
अभी अपना जी एलकेम में काम करते हैं।
तो अभी ढुकने नहीं दे रहे क्या?
नहीं देने रहे, बोल रहे हैं कि अपना I card दिखाए थे हम लोग, बोल रहे हैं कि नहीं जाना है।
क्या बोलता है?
अभी क्या बोलते हैं आगे देखिए।
कोरोना वायरस के बारे में कुछ बोला?
नहीं बोला है, नहीं बोला है।
खाली लोकल एड्रेस
लोकल एड्रेस मांगा है, बोला नहीं जाना है अभी।
नहीं जाना है।
हाँ।
कोई भी एड्रेस
यही सेम ही बोला है। हाँ,
तो आप क्या करोगे?
अब यही क्या करेंगे, रिटर्न ही होना है। हाँ, अब घर ही जाना पड़ेगा ना।
यहाँ विभिन्न यहाँ अल्केम औषधि कारखाना या कम्पनी जुन छ त्यस लगायत विभिन्न ठाउँमा काम गर्ने जो युथहरू जो केही समय अगाडि तपाईँको सिलगढी या त आफ्नो घरतिर गएका थिए, आज उनीहरू फर्केर आउँदाखेरि उनीहरूलाई आजबाट पूर्ण रूपले निषेध गरेको छ उनीहरूको प्रवेशलाई लिएर। Welcome to Sikkim.
अर्थात् तपाईँले मेरो पछाडि जुन गेटमा तपाईँले देखिरहनु भएको छ, यो welcome to Sikkim, सिक्किममा स्वागत छ भन्ने जुन यो तपाईँको चिरकालीन जुन बोर्ड छ, स्वागतको बोर्ड छ, यो रम्फूको प्रवेशद्वारको बोर्ड हो। अनि यो रम्फू, यही रम्फू प्रवेशद्वारमा, सिक्किमको मूल प्रवेशद्वारमा जुन प्रकारको कोरोना भाइरसलाई लिएर जुन प्रकारको एउटा सघन अनि कठोर जाँचको सुरुवात माने जाँचको प्रक्रिया यहाँनिर तपाईँको सुरु गरिएको छ र के कस्तो सुरु यहाँनिर प्रक्रिया छ त्यसबारेमा हामी तपाईँलाई बताउन गइरहेका छौँ। र विशेष गरी कोरोना भाइरसलाई लिएर जुन अघि हामीले बतायौँ कि आज 17 मार्चदेखिको आगामी 1 अप्रेलसम्म जुन प्रकारको उहाँ यहाँनिर सिक्किमको सुरक्षा व्यवस्था भनौँ है, यसलाई कठोर गरिएको छ। त्यसको एउटा प्रमुख एउटा ज्वलन्त उदाहरण भनौँ या त यो तपाईँ जाँचको प्रक्रिया यहाँनिर हामीले देख्न पाइरहेका छौँ। जस्तै भाइ मानिलिउँ यहाँ सरहरू हुनुहुन्छ, यहाँ जति पनि मानिसहरू आउँदैछन् उहाँहरूको जाँचको प्रक्रिया यहाँनिर उहाँहरूले गरिरहनु भएको छ। यहाँ स्वास्थ्य विभाग लगायत अन्य विभागका अधिकारी या पद अधिकारीहरू यहाँनिर तैनात रम्फू गेटमा तैनात रहेका छन्। एक हिसाबले तपाईँको सिक्किममा अहिले सिक्किमदेखि बाहिर जानु सायद सजिलो होला, तर सिक्किमभित्र प्रवेश गर्नु लगभग एक अत्यन्तै मुस्किल बनेर गएको छ। यहाँ सरहरू हुनुहुन्छ, यहाँनिर जुन प्रकारको चेक हुँदैछ। Excuse me sir,
Shift wise छ, सिफ्ट वाइज टिम छ।
यो आजैबाट हो?
हजुर, होइन, यो त हाम्रो त 29 जनवरीदेखि सुरु भएको हो। हजुर हजुर
हिजोदेखि माने आजबाट त झन् कठोर गरिएको छ।
हजुर।
आजबाट नयाँ कुरो चाहिँ के गरिएको छ?
नयाँ कुरा चाहिँ अब मतलब हाम्रो इन्डियाको पनि मतलब सिक्किमदेखि बाहिरको कहीँको पनि टुरिस्टहरूलाई बन्द गरेको छ है। उहाँहरूलाई यहाँबाट छिर्न स्ट्रिक्ट बन्द गरेको छ। यहाँ हामीसँग एसडिएम सरहरू पनि हुनुहुन्छ है। र हामीले जति पनि सिक्किमको मान्छेहरू I card holder अनि त्यहाँदेखि जति पनि कम्पनी यहाँ सिक्किमभित्र कम्पनीमा काम गर्छ भने कम्पनीको I card होल्डरहरूलाई मात्र यहाँभित्र पस्नु गरिएको छ, पस्नु दिएको छ।
उहाँ चाहिँ ट्रान्सफर भएको रहेछ कि सामान लिनु लागि मुभर्स एन्ड प्याकरको गाडी यहाँ रोकिदिएको रहेछ।
अनि उहाँहरूलाई स्ट्रिक्टली फलोअप गरेर उहाँहरूको एफेक्टेड एरियाको भिजिट छ कि छैन त्यो हेरेर अन्त स्क्यानहरू गरेर अनि उहाँहरूको स्क्यान सबै उनीहरूको नर्मल पायो भने उहाँहरूलाई छोड्दैछ।
आइबिएमबाट सामान लगेर जाने उहाँ चाहिँ यहीँ रहेछ। ड्राइभर चेक गरेर उहाँ चाहिँ यताकै रहेछ कि यहीँ रहेछ आइबिएममै ड्राइभरलाई स्क्यान
हजुर, स्क्यान तपाईँको कोही त्यस्तो केस भेटेको खण्डमा अघि यहाँ तपाईँको आइसोलेसन अथवा केही अरू केस सुविधा के
इनको बता देंगे फिर आगे आप आगे।
त्यस्तो केस भेटेको ठाउँमा चाहिँ आजदेखि चाहिँ अब टुरिस्ट गेस्ट हाउसमा चाहिँ क्वारेन्टाइन बनाउँदैछ।
क्वारेन्टाइन त्यहाँ बनाइएको।
हजुर, क्वारेन्टाइन बनाउँदैछ। हजुर।
अहिले हामी यो रम्फूको टुरिज्म डिपार्टमेन्टको अतिथि गृहको अगाडि हामी छौँ। मेरो पछाडि जुन तपाईँले देख्नुहुँदैछ यो माने पर्यटन विभागको अतिथि गृह हो। अनि यसलाई राज्य सरकारले आजबाट यसलाई कोरोना भाइरसका संदिग्ध व्यक्तिहरूलाई जाँचबुझ गर्नको निम्ति तपाईँको क्वारेन्टाइन जुन एउटा माने वार्ड भनेर भनिन्छ त्यसको व्यवस्था यो अतिथि गृहमा गरिएको छ।
निगरानी भन्ने कुरामा हामीले यो निगरानी त 28 जनवरीदेखि नै हामीले गर्दै आएको र हिजो एउटा नोटिफिकेसन सरकारको तर्फबाट निस्किएको हुनाले कति कुराहरू नयाँ चिजहरू आइपरेको छ। त्यो नोटिफिकेसनले नयाँ चिजहरू हामीलाई डाइरेक्सन दिए मुताबिक चेकपोस्टको जुन चाहिँ हामी खटिरहनु भएको हाम्रो हेल्थ अफिसियल्सहरू, एनडिए, एसडिआरएफका अनि सिभिल डिफेन्सका हाम्रा जति पनि यहाँका हेल्थदेखि लिएर सिभिल डिफेन्स, एनडिआरएफदेखि लिएर लोकल पपुलेसहरू पनि पुलिस डिपार्टमेन्ट दिनरात खटिरहनु भएको छ र उहाँलाई एउटा सपोर्ट, उहाँलाई गाइडेन्स र नोटिफिकेसनमा जे जे बताइएको छ त्यो कुराको जागरुकताको लागि र यो एउटा तपाईँको अहिले जहाँ हामी उभिरहेको छौँ यो चाहिँ एउटा क्वारेन्टाइन सेन्टर हामी आइडेन्टिफाई गरेको छौँ र यसको भेरिफिकेसन लागि हामी आएको थियौँ। र फर्दर मैले यसमा के भन्नु मिल्दैन, आज पनि डिएमकोमा 2 बजी मिटिङ छ र हामी त्यहाँ जानु आँटेको। फर्दर इन्स्ट्रक्सन्सहरू डिएम अफिसबाट इस्यु हुनेछ।
नोटिफिकेसन एउटा कुरा उल्लेख छ अथवा हामीले गेटमा हेर्दाखेरि या रम्फूको पारिपट्टि बङ्गालपट्टिसँग थुप्रो अब विशेष बिहार, झारखण्ड, उत्तर प्रदेशबाट आएको युथहरू त्यहाँनिर छ। अन्त उनीहरूलाई सोद्धाखेरि उनीहरूले भने हामीलाई जानु दिएको छैन, किन भनेर भन्दाखेरि चाहिँ यहाँ लोकल तपाईँको कुनै आइडेन्टिटी, तपाईँको यहाँको रेसिडेन्टको आइडेन्टिटी हुनुपर्छ तब मात्रै भनेर भन्दैछ।
नोटिफिकेसनले क्लियरली भनेको छ डोमेस्टिक टुरिस्टहरू पनि बन्द, लेबरर्सहरू जो बाहिरबाट आउँछ उहाँहरूलाई पनि हामी एलाउ गर्नु सक्दैनौँ। उहाँहरू यहीँ सिक्किमकै रैथाने, पहिलादेखि यहाँ बस्दै गर्नुभएको, जसकोमा यहाँ बस्दै गरेको आइडी प्रुफहरू, यहाँको इम्प्लोइजहरू, कम्पनीजको इम्प्लोइजहरू भयो कि भोटर I card यहीँ छ, यहीँ बिजनेस गर्दैछ, ट्रेड लाइसेन्स छ, अथवा सिक्किमको कुनै पनि एउटा आइडी कार्ड जसले चाहिँ बताउँछ उहाँलाई चाहिँ उहाँ सिक्किममा बस्नुहुँदैछ, सिक्किमको मान्छे हो भने हामी उहाँलाई छोड्छौँ। तर लेबरर्सहरू जो घर घुम्नु जानुभएको थियो उहाँहरूलाई चाहिँ अहिले छोड्नु मिल्दैन। नोटिफिकेसन सायद त्यही चिजहरू रेस्ट्रिक्ट गर्नुको लागि निस्किएको छ।
र यो परिधिमा सर जो चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ उताबाट यहाँ है आउजाउ त भइबस्छ, उहाँहरूको निम्ति दार्जिलिङ उता
डोमेस्टिक जुन चाहिँ टुरिस्टहरू बन्द भनेपछि सायद सबै उहाँहरू पनि बन्द नै हुन्छ, उहाँहरू पनि त्यसमै पर्नुभयो
उहाँहरू पनि त्यसमा परे, त्यसमा कुनै एक्सक्युज अथवा त्यस्तो केही छ?
होइन। एक्सेप्सन केस छ भने अब आज त्यही विषयमा डिस्कसन आज माथि हुँदैछ कि फर्दर डाइरेक्ट इन्स्ट्रक्सन्स डिएम अफिसले निकाल्ने छ भनेर नोटिफिकेसनले पनि जनाएको छ र डिएम अफिसको त्यो इन्स्ट्रक्सन नआइन्जेल मैले फर्दर के भन्नु मिल्दैन।
हजुर, बहुत बहुत।
Thank you, thank you.
उहाँ हुनुहुन्छ रम्फू एसडिएम साहब, तपाईँको कमल, तपाईँ प्रेम कमल राई, उहाँ सम्पूर्ण यो रम्फूको जुन निगरानी उहाँले गरिरहनु भएको छ। जति पनि तपाईँको जो यो तपाईँको कोरोना भाइरसलाई लिएर गरिएको सरकारद्वारा गरिएको जति पनि तपाईँको व्यवस्था भनौँ, जति पनि यहाँ तयारी छ, उनलाई मैले ती सब जम्मैलाई उनले मोनिटरिङ गरिरहनु भएको छ। र यसमा एउटा उहाँको प्रमुख कुरा अब हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङका मानिसहरूलाई पनि सान्दर्भिक हुने कुरा चाहिँ के आएको छ भनेदेखिको जब जति पनि डोमेस्टिक टुरिस्टहरू भनौँ है, सिक्किम बाहिरका मानिसहरूलाई भनौँ पूर्ण रूपले सिक्किम प्रवेशमा निषेध लगाइसकेपछि दार्जिलिङ, खरसाङ होस् या कालिम्पोङका जति पनि मानिसहरू छन् जसको आफन्त सिक्किममा छ अथवा सिक्किमको जति पनि आफन्त दार्जिलिङ खरसाङमा छन्, उहाँहरूलाई पनि सिक्किममा प्रवेशमा अबदेखिको आजबाट पूर्ण रूपले निषेध या प्रतिबन्ध लगाइएको हामीले यहाँबाट थाहा पाएका छौँ। र कोरोना भाइरसको प्रकोपलाई लिएर हिजो मात्र गान्तोक सम्मान भवनमा मुख्यमन्त्री श्री पीएस गोलेको अध्यक्षतामा एउटा उच्च स्तरीय सिक्किम सरकारको उच्च स्तरीय एउटा बैठक सम्पन्न भएको थियो। त्यो बैठकमा लगभग 2-3 घन्टा चलेको बैठकमा कोरोना भाइरस अनि यसको प्रकोप अनि यसको प्रसारको खतरालाई लिएर गम्भीरतापूर्वक त्यहाँका जति पनि उपस्थित विभागीय सम्बन्धित विभागका अधिकारीहरू थिए, उनीहरूले आफ्नो तपाईँको रिपोर्ट भनौँ या त चिन्ता व्यक्त गरेका थिए। र सोही तपाईँको चिन्ता अनि त्यो चिन्ता भावना भनौँ या त त्यो धारणालाई मुख्यमन्त्री श्री पीएस गोलेले गम्भीरतापूर्वक लिँदै हिजो नै एउटा चूडान्त फैसला लिनुभएको थियो कि भोलि अर्थात् हिजोको भोलि आज 17 मार्चदेखिको आगामी 15 अप्रेलसम्म सम्पूर्ण सिक्किमका तपाईँको शैक्षिक संस्थानहरू लगायत जति पनि सार्वजनिक संस्थानहरू छन् जहाँ चाहिँ मानिसहरूको जमावडा या त जमघट हुने गर्दछ, त्यस्ता प्रतिष्ठान या संस्थानहरूलाई पूर्ण रूपले बन्द गर्ने फैसला लिएको थियो। अनि त्यो फैसलामा अर्को ठुलो कुरो एउटा थियो कि सिक्किमका जम्मा 5वटा नाकाहरू छन्। ती नाकाहरूमा एउटा उत्तरे जो नेपाल बोर्डर पर्दछ, जहाँ मानिसहरू हिँडेर आउजाउ नेपाल अनि यता भारत सिक्किम आउने गर्दछन्। अर्कोतिर अर्को माने रम्माम जुन छ जोरथाङदेखिको पारी जुन छ तपाईँको दार्जिलिङ जाने जुन छ त्यो मार्ग माने त्यो एउटा द्वार प्रवेशद्वार भनौँ। अर्को एउटा रेसी जो तपाईँको रिनक रेसी तपाईँको यता पेदुङ भएर यताबाट जान्छ त्यो, अनि अर्को मल्ली अनि यो रम्फू, यो 5वटा नाकाहरू मध्येमा सरकारले अधिसूचना जारी गरेर 3वटा नाकाहरू पूर्ण रूपले बन्द गरेको छ। त्यसमा रेसी तपाईँको चेकपोस्ट, उत्तरेको त्यो आउजाउ गर्ने जुन छ भन्ज्याङ छ त्यो, अनि त्यहाँ तपाईँको रम्माम जुन छ चेकपोस्ट जुन छ त्यो पनि बन्द गरेको छ। र खुल्ला राखेको केवल यो तपाईँको मल्ली चेकपोस्ट अनि यो तपाईँको रम्फू चेकपोस्ट मात्र हो। र भोलि हिजोको सम्मान भवनको बैठकपछि मुख्यमन्त्री श्री पीएस गोलेले मिडियालाई सम्बोधन गर्दै के भनेका थिए त्यो एकपल्ट सुनिराखौँ।
म सम्पूर्ण आदरणीय सिक्किमे जनतालाई म नमस्कार चढाउन चाहन्छु अनि विशेष रूपले म सारा सिक्किमे जनतालाई म अपिल पनि गर्न चाहन्छु। सारा सिक्किमे जनता, बुद्धिजीवी वर्ग, विद्यार्थी वर्ग, विभिन्न हाम्रो होटेलर्स, ट्राभल एजेन्ट्सका सम्पूर्ण साथीहरू, हाम्रो चालक साथीहरू सबलाई अपिल गर्न चाहन्छु कि यो जुन अहिले यो देशको मात्रै होइन, यो विश्वको नै एउटा आपतकालीन स्थिति छ अनि हाम्रो राज्य पनि योदेखि टाढो छैन। त्यसले गर्दा यो कोरोना भाइरसको जुन स्थिति छ यसलाई हामीले कन्ट्रोल गर्नका लागि आज सरकारको तर्फबाट एउटा फैसला लिएको छ कि अब हामी भोलिदेखि उता हामी डोमेस्टिक जति पनि टुरिस्टहरू छ, जो चाहिँ पर्यटक छ, देशी पर्यटकहरू छ, उनीहरूलाई पनि हामी टोटल्ली है ब्यान गर्छौँ। र हामी जम्मा 5वटा हाम्रो चेकपोस्टहरू छ, उत्तरे चेकपोस्ट, रामबाङ चेकपोस्ट, रेसी चेकपोस्ट, मल्ली चेकपोस्ट अनि रम्फू चेकपोस्ट। यसमा हामी 5वटामा 3टा चेकपोस्टलाई बन्द गरेर हामी मल्ली अनि रम्फूलाई मात्रै हामी खुल्ला गर्छौँ, ताकि हामीलाई त्यहाँनिर क्वारेन्टाइन गर्नको लागि, त्यहाँ चेकिङ गर्नको लागि, त्यहाँ टेस्ट गर्नको लागि हामीलाई प्रशासनलाई सजिलो होस्। र यसको निम्ति म सम्पूर्ण जनताले हाम्रो सरकारको जुन डिसिसन छ यो सिक्किम र सिक्किमे जनताको हितमा हो, यसको लागि तपाईँले सबैजनाले सघाउने अनि सपोर्ट गर्ने म अपिल गर्न चाहन्छु।
सर, आइसोलेसनहरू कता कता खोलिने सर?
धन्यवाद। विशेष गरेर रम्फू अनि साउथ वेस्टको लागि कार्फेक्टारमा
सर, यो जति पनि युनिभर्सिटी छ, युनिभर्सिटिजहरू सबै क्लोज छ
सबै क्लोज 15 तारिक अप्रेलसम्मको लागि।
सर। ड्राइभर दाजुभाइहरू के सर, रम्फूदेखि यता गान्तोकदेखि सिलगढी जानु सर?
होइन, जब उहाँहरूले जुन खालके उहाँहरूले सपोर्ट गर्नुहुँदैछ हामीलाई कि हामी पूर्ण रूपले सपोर्ट गर्छौँ भनेर, र जब डोमेस्टिक टुरिस्ट नै आएन भनेदेखि उहाँहरू त्यति काम पर्दैन, किनभने बागडोग्रामा जाने अनि एनजेपीमा जाने उहाँहरूको काम पर्दैन भनेदेखि उहाँहरू सिक्किममै बस्छन्। अनि जो चाहिँ हामीले पनि सबै जनतालाई म यही अपिल गर्न चाहन्छु कि सारा जति पनि छ हाम्रो जनताहरू पनि काम एकदमै जानु नगई नहुनेछ भने मात्रै उहाँहरू बाहिर जाउन् है, नत्र हो भने सिक्किममै बस्यो भने आज सेफ हुनेछ।
सर, जति सानसानो सर यस्तो डिस्कोजहरूदेखि लिएर तम्बोलाजहरू हाबीजाबी यस्तोहरू सर, यो सर
सबै बन्द गर्ने है, क्यासिनो, तम्बोला, डिस्को, मेला है, जति पनि सभाहरू, ठुल्ठुलो सभाहरू छ, जति पनि सरकारी फङ्सनहरू पनि हामीले जम्मैलाई अहिले फिलहालको लागि क्यान्सल गरेका छौँ। अनि क्यासिनोदेखि लिएर सबै डिस्को सबै हामीले बन्द गर्ने, सबै बन्द गर्ने, सबै बन्द गर्ने।
डोमेस्टिक टुरिस्ट सर 15 तारिकसम्म सर।
हजुर हजुर
यो जुन सिक्किम सरकारले जुन प्रकारको कोरोना भाइरस लिएर जुन प्रकारको चेकिङ गर्दैछ है, यसलाई तपाईँ एज अ आम नागरिकको हैसियतमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यो राम्रो, एकदम राम्रो हो। सबै तपाईँको जनताको लागि राम्रो हो होइन, चेकिङ राम्रो हो, तपाईँको गरेको राम्रो।
उहाँ ब्याङ्क अफ इन्डियामा काम गर्ने, सिक्किममै काम गर्ने एकजना कर्मचारी हुनुहुँदो रहेछ। यो कुरालाई सराहना गरे अघि जुन प्रकारको चेकिङ हुँदैछ। दाजु तपाईँ कहाँबाट?
म टासिटिङबाट आएको हजुर।
टासिडिङ हो। यो जुन प्रकारको कोरोना भाइरस लिएर जुन सरकारले जुन पदक्षेप लियो नि है, एक एकजना मान्छेलाई तपाईँको चेकिङ गर्दैछ हगि, यो पहललाई के भन्नुहुन्छ तपाईँ?
म एकदम राम्रो भन्छु यसलाई, एकदम हाम्रो यो स्वास्थ्यको लागि एकदम राम्रो हो। यसमा सरकारलाई एकदम धन्यवाद छ र हामी सबै यसमा साथ दिनुपर्छ र हामी साथ दिन्छौँ पनि र सरकारले जे जे अनुमति हामीलाई लगाउँछ हामी त्यसको पालन गर्न तयार छौँ।
सरकारको हरेक हुकुम
हरेक कुरालाई हामी पालन गर्न तयार छौँ। साफसफाइदेखि लिएर गएर सबै कुरालाई हामी तयार गर्न पालन छौँ।
र जुन प्रकारले सिक्किम सरकारले कडी कडाइ गरेको छ कोरोना भाइरसलाई लिएर, जुन नागरिक सुरक्षाका निम्ति जुन एउटा सुरक्षा उपायलाई एउटा कडा गरेको छ भनौँ, एउटा कठोर बनाएको छ, यो रम्फू चेकपोस्टको यो नजराले माने तपाईँहरू देख्नु पाउनुहुन्छ। यहाँनिर एकातिर अघि हामीले भन्यौँ अहिले के भएको छ भनेदेखि सिक्किमदेखि बाहिर जान सायद सजिलो होला, तर सिक्किमभित्र पस्न प्रवेश गर्न अत्यन्तै कठोर माने गाह्रो भएर गएको छ। किनभनेदेखिको आजबाट नै सिक्किम सरकारले अधिसूचना जारी गरेर जति पनि घरेलु देशको माने देशी विदेश देशी पर्यटकहरू छन् उनीहरूलाई सिक्किम प्रवेश गर्नदेखिको रोक्का लगाएको छ। जो मान्छे सिक्किमकै रैथानेको रूपमा कुनै सिक्किममा बस्दै गरेको दस्तावेज या त प्रमाणपत्र या त आइडी परिचय पत्र स्थापित गर्न सके मात्रै उनलाई सिक्किम पस्न दिने, अन्यथा नदिने जुन सिक्किम सरकारको यो फैसला छ, यो फैसलाको कारण नै तपाईँले यहाँ देख्नुहुँदैछ रम्फूमा यति जाम लागेको छ, किनभने एउटा गाडी चेकिङ गर्नको निम्ति नभएको पनि 15-20 मिनट या आधै घन्टा पनि लाग्दैछ एउटा गाडीको मानिसहरूलाई चेकिङ गर्नु, किनभने एक एक व्यक्तिलाई यो तपाईँको ज्वरो नाप्ने भनौँ, यो थर्मो जुन छ मिटर मेसिन जुन छ त्यो लाएर नाप्दाखेरि धेरै समय लाग्दैछ, जसको कारण यो जाम यहाँनिर तपाईँको यो हाइवेमा रम्फूको यो चेकपोस्टदेखिको यो बङ्गाल रम्फू अनि त्यो त्यहाँदेखि भएर धेरै पर तपाईँको मामखोला छेउसम्म जाम लागेको छ गाडीहरूको। र सिक्किम सरकारको यो तत्परता हामी अब मल्लीमा पनि गएर हेर्नेछौँ। र अर्कोतिर अब यो सिक्किमको दोस्रो प्रवेशद्वार, प्रमुख प्रवेशद्वार मल्ली चेकपोस्टको यो नजारा अहिले तपाईँले मेरो पछाडि माथि देखिरहनु भएको छ कोरोना भाइरसलाई लिएर जब आजदेखिको यो कडी कडाइ गरिसकेपछि प्रशासनले, सिक्किम सरकारले यो अलिकति कठोरता अप्नाइसकेपछि जुन प्रकारको लाइन तपाईँले अहिले वाहनहरूको देख्नुहुँदैछ, यो पर मल्ली चेकपोस्टमा जुन प्रकारको चेकिङ हुँदैछ, कोरोना भाइरसका संदिग्ध या आशङ्कित व्यक्तिहरूको जुन चेकिङ हुँदैछ, त्यो चेकिङलाई लिएर यो तपाईँको अहिले देख्नुहुन्छ जाम मल्ली पुलमा यो नजारा तपाईँहरूको समक्षमा ल्याइरहेका छौँ। अब यो चेकिङ मल्ली जुन चेकपोस्ट छ त्यहाँ कसरी हुँदैछ त्यस बारेमा पनि तपाईँहरूलाई हामी त्यहीँको स्थलगत रिपोर्ट, ग्राउन्ड जिरो रिपोर्ट लिएर आइरहेका छौँ। कहीँ न कहीँ यो तपाईँको सरकारद्वारा गरिएको यो पहलले गर्दाखेरि कहीँ न कहीँ चालकहरूलाई एक प्रकारको उहाँ दैनिक जुन आउजाउ गर्ने गर्छन् उहाँहरूलाई कहीँ न कहीँ मर्का पर्न जाने कुरा हो। र तर चालकहरूको के कस्तो तपाईँको सोचाइ अथवा उहाँहरूको मन्तव्य छ हामी जान्ने कोसिस गरौँ। यहाँ एकजना हुनुहुन्छ दाजु, साथी, तपाईँ कहाँबाट हुनुहुन्छ?
ए जोरथाङबाट।
गभर्मेन्टले जुन प्रकारको आजदेखि निकै कडी कडाइ गरेको छ है, यसलाई लिएर तपाईँहरूलाई के कस्तो प्रभाव परिरहेको छ अनि तपाईँको मन्तव्य के छ?
खोइ हाम्रोबाट त भन्नु त के छ र है, यो त हुन्छ जे गर्दैछ राम्रै गर्दैछ है। यो अब बिमारीको विषय लिएर अब सरकारले जुन गर्दैछ सबैको लागि राम्रै हो है। अब हाम्रो त भनाइ यही छ।
अब सिजन पनि अब लाग्दैछ है, यो सिजन त कोरोनाले अब तपाईँहरूलाई तहस नहस गर्ने भयो, के कतिको घाटा लाग्छ होला तपाईँलाई?
अब यो त अब घाटा त अब पुरै घाटामै जान्छ। अब यो त सिजन त अब के सिजन त अब गएकै हो। अब यो त
तर पनि घाटा ठुलो हो कि ज्यान ठुलो?
अब ज्यानै राम्रो हो, ज्यानै ठुलो हो,
त्यसको मतलब गभर्मेन्टको पहललाई तपाईँ के भन्नु?
यो त राम्रै हो हामी त यसको।
राम्रो, गभर्मेन्टको पहल राम्रो, ज्यान ठुलो हो। नाफा नोक्सान त चल्दै गर्छ, सिजन टुरिस्ट सिजन आउँदै गर्छ जाँदै गर्छ, तर जुन प्रकारको छ तपाईँको पनि बताइदिनुहोस् है। तपाईँ त वाहन निजी वाहन होला है तपाईँको, आफ्नो हो?
हजुर हजुर।
गभर्मेन्टको पहल जुन छ है, त्यो पहलको कारणले गर्दा कोरोना भाइरसले लिएर यो प्रकारको जाम, घन्टौँ जाम भइरहेछ, यो तकलिफ त तपाईँलाई हुँदैछ?
तकलिफ त भएको छैन, अब त्यो त आफ्नै सुरक्षाको लागि हो। अब के भन्नु, अब त्यो यस्तै छ, अब सुरक्षा त गर्नै पऱ्यो। यस्तो चाहिँ अब सिक्किमतिर यसरी के फैलेर चाहिँ नजाओस् होइन। हस् हुन्छ।
Thank you. र यो मल्ली चेकपोस्टकोमा अहिले हामी आइपुगेका छौँ। यो नजारा अहिले जुन चेकिङको एक एकवटा गाडीको जुन चेकिङ हुँदैछ यहाँनिर, जुन यात्री वाहक जो मसिना गाडीहरू छन् त्यो गाडीको चेकिङ मल्ली चेकपोस्टमा यो भइरहेको छ। यतापट्टि हामी बुझ्ने कोसिस गरौँ, यहाँनिर स्वास्थ्य विभागका अधिकारी अनि कर्मचारीहरू यहाँनिर छन्, उहाँहरूको चेकिङ यहाँ चल्दैछ। एक एकवटा यो सम्भवतः सिक्किमकै गाडी, एसके गाडी भएको कारणले यो सिक्किमकै गाडी हो अनि गाडीलाई केही नरमी यहाँनिर बरत्ने गरिन्छ। र यहाँ जति पनि स्वास्थ्य अधिकारीहरू हुनुहुन्छ उहाँहरूले एक एकवटा गाडीलाई रोकेर यहाँनिर चेकिङ गरिने जुन प्रकारको यहाँनिर मतलब माने उपक्रम चलिरहेको छ। कोरोना भाइरसलाई लिएर सिक्किम अनि सिक्किम सरकारले गरेको प्रयासहरू बारेमा, उहाँहरूको पहल बारेमा तपाईँलाई अहिलेसम्म हामीले देखायौँ। र अब जिटिएको बारी अर्थात् गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बारे, उहाँहरूको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको के कस्तो तयारी छ भन्ने कुरो जनाउनु पर्दा अहिले हामी यसको ग्राउन्ड जिरोमा हामी आएका छौँ। यो हो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालेबुङ पस्ने कालेबुङको प्रवेशद्वार चित्रे। अहिले हामी चित्रेमा आएका छौँ। यो चित्रेको यो मेन गेट तपाईँले मैले देख्नुहुँदैछ। अनि यहाँनिर जुन प्रकारको तपाईँको हामीले देख्दछौँ पुलिसका एक दुईजना जवान अनि स्वास्थ्य विभागका केही अधिकारीहरू यहाँनिर हामीले देखिरहेका छौँ। तर भिन्नताको रूपमा सिक्किममा जुन प्रकारको तयारी छ, उहाँहरूको जुन प्रकारको एउटा तत्परता छ, त्यो तत्परता र हाम्रो जिटिए क्षेत्रको तत्परतामा यदि पार्थक्य यदि हामीले हेर्नु पर्यो हो भने, हेर्नुपर्ने हो भनेदेखिको पहिलो भिन्नता जुन प्रकारको रम्फूमा अघि तपाईँले देख्नुभयो, रम्फू चेकपोस्टदेखिको धेरै मामखोलासम्म तपाईँको वाहनहरूको ताँती तपाईँको जाम जुन थियो, अनि अर्कोतिर मल्लीमा पनि तपाईँको मल्ली यता बङ्गाल मल्लीदेखिको उता सिक्किम मल्लीसम्म जुन प्रकार मल्ली चेकपोस्टसम्म जुन प्रकारको वाहनहरूको एउटा जाम थियो, त्यस्तो जाम यहाँनिर कहीँ कतै देखिँदैन। गाडीहरू स्वाभाविक रूपले आइरहेका छन्, गइरहेका छन्, यहाँ कुनै जामको अवस्था छैन। यहाँनिर जुन प्रकारले रम्फू अनि रम्फू अनि तपाईँको मल्लीमा थियो, त्यो खालको यहाँ जाम त्यस्तो केही पनि छैन। हामी देख्दैछौँ यहाँ चित्रेको जुन माथि जुन गेट मुनि जुन छ, दुई चारजना स्वास्थ्य विभाग अनि पुलिस विभागका केही कर्मचारी या अधिकारीहरू उहाँ त्यहाँनिर छन्। उहाँहरूले साधारण चेक माने जाँच गरिरहेका छन्। तर त्यो जाँच कुनै सघन जाँच नभएको कारणले गर्दाखेरि एउटा गाडी यदि बामुस्किल यहाँनिर खडा भयो भनेदेखिको 2 मिनट या 3 मिनट खडा हुन्छन्, त्यसको त्योभन्दा बेसी हुँदैन। जबकि रम्फू अनि तपाईँको मल्लीमा एउटा गाडी आधा घन्टादेखिको 1 घन्टा या त्योभन्दा पनि बेसी त्यहाँनिर माने उभिने गर्थ्यो या त थामिने गर्थ्यो, किनभनेदेखिको त्यहाँ जाँच कठोर अनि कडाइका साथ भइरहेको थियो। अब हाम्रो चित्रमा के कस्तो जाँच माने सम्बन्धित निकाय या स्वास्थ्य विभाग या पुलिस प्रशासनद्वारा गरिरहेको छ कोरोना भाइरसलाई लिएर, त्यो दृश्य अब तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र यो चित्रेको जब चेकिङ पोइन्ट भनौँ, चित्रे यो मेन गेटको मुनि जुन चेकिङ पोइन्ट छ, चेकिङ पोइन्टमा अहिले हामी आइसकेका छौँ र अहिले हामी देख्दैछौँ यहाँनिर यहाँ जति पनि खटिएका छन्, सायद स्वास्थ्य विभागका हुनसक्छ या पुलिसका जवानहरू हुनसक्छ, यहाँनिर माने सिभिक पुलिसमा भनौँ खटिएका छन्। उनीहरूले गाडी रोकेर उहाँहरूलाई सोध्ने या सोधपुछ गर्ने काम गरिरहेका छन्। हातमा रेजिस्टर अनि अर्को हातमा एउटा कुनै फारम या पर्चा त्यो खालको उहाँहरूको छ। जस्तो यहाँ सिभिक पुलिस भाइको हातमा एउटा पर्चा छ, यो पहेँलो पर्चा, जुन पर्चा पनि यहाँनिर गाडीमा हिँड्ने यात्रुहरूलाई अनि चालकहरूलाई यहाँनिर दिइरहेका छन्। के कस्तो उहाँहरूको यो उहाँहरूको तयारी कस्तो कोरोना भाइरसलाई लिएर सिक्किमको तयारी हामीले देख्यौँ। अब जिटिए क्षेत्रको विशेष गरी हाम्रो कालिम्पोङ को प्रवेशद्वारमा कालिम्पोङवासीको निम्ति अथवा यहाँका जिटिए क्षेत्रका जनताका निम्ति यहाँको स्थानीय प्रशासनले के कस्तो तयारी गरेको छ त्यो हामी देख्दैछौँ। यहाँ तपाईँले देख्नुहुँदैछ एउटा बही छ, रेजिस्टर या बही भनौँ, बहीमा केही टिपोट गर्ने काम उहाँहरूले गरिरहेका छन्। सायद उहाँहरूको नाम अनि कहाँबाट आएको यी इत्यादि कुराहरू उहाँले लिँदै गरेको हुनसक्छ। अहिले त्यसबारेमा हामी उहाँहरूबाटै जानकारी लिने कोसिस गरौँ। तर हामी भन्न सक्छौँ र सिक्किममा जुन प्रकारको कोरोना भाइरसलाई लिएर जुन प्रकारको तयारी देख्यौँ, त्यो तयारी त्यसको तुलनामा यता तपाईँको कालेबुङ भनौँ या जिटिए क्षेत्रमा त्यतिको तुलनामा कुनै त एकदमै नगण्य तयारी यहाँनिर देख्यौँ। विशेष गरी जुन प्रकारको मास्क, तपाईँको जुन थर्मोमिटर भनौँ, जो निधारमा जुन लगाएर जुन व्यक्तिको एउटा तापक्रम अब अन the spot नाप्ने जुन प्रकारको एउटा उपक्रम छ, त्यो सिक्किममा हामीले रम्फूमा पनि देख्यौँ, मल्लीमा पनि देख्यौँ। तर जिटिए क्षेत्रको हाम्रो कालिम्पोङ जिल्लाको यो प्रवेशद्वार तपाईँको यो चित्रेमा हामीले त्यस्तो केही देखेनौँ। जति छ यहाँ जो खटिएका छन् उहाँको हातमा एउटा बही, हातमा अर्को हातमा पर्चा र केही फारमहरू मात्र हामीले देख्यौँ। अनि वाहनहरू यसरी बाहिरको होस् या तपाईँको भित्रको वाहनहरू जति पनि आउँदैछन्, यो रोकेर चेक गर्ने काम उहाँहरूले गरिरहनु भएको छ, बखुबी उहाँहरूले गरिरहनु भएको छ। तर जुन प्रकारको सिक्किममा देख्यौँ त्यो सिक्किम र यहाँको म तुलनात्मक रूपले गर्ने कोसिस गर्छु, माने तपाईँहरूको दर्शक समक्ष यो तुलनात्मक अध्ययन गर्ने हामी कोसिस गरिरहेका छौँ। किनभनेदेखिको कोरोना भाइरस जुन विश्वव्यापी एउटा खतरा बनेर माने अहिले छाइरहेको छ या तपाईँको फैलिरहेको छ, यसले केवल सिक्किमको मानिसलाई मात्र होइन, जिटिए क्षेत्रका मानिसलाई पनि उत्तिकै प्रभाव पर्ने हो। तर तयारी सिक्किममा जुन प्रकारको तयारी हुँदैछ त्यो तयारीको तुलनामा जिटिए क्षेत्रको तयारी एक हिसाबले भन्न सक्छौँ नगण्य तयारी नै हो भनेर हामी भन्न सक्छौँ। जस्तै मानिलिउँ यो एउटा गाडी आयो, यो वाहन, यो गाडी रोकेको अहिले 40-45 मिनट पनि भएको छैन, अब यो गाडी अब यहाँबाट जाँदैछ। माने एउटा गाडी म्याक्सिमम् 1 मिनट रोकिँदैछ यहाँनिर, जबकि सिक्किमका चेकपोस्टहरूमा आधादेखिको 1 घन्टा या 1.5 घन्टासम्म पनि रोकिँदैछ, किनभने त्यहाँ एक एक जना व्यक्तिको चेक हुँदैछ कोरोना भाइरसकोलाई लिएर। जुन कुरो जिटिए क्षेत्रमा प्रवेश गर्दा या त भनौँ हाम्रो कालेबुङमा प्रवेश गर्दाखेरि भएको छैन, एउटा खानापूर्ति या औपचारिकता निभाउने काम मात्र यहाँनिर भएको हामीले देखिरहेका छौँ। तपाईँ के स्वास्थ्य विभागबाट या?
हामी हेल्थ डिपार्टमेन्टबाट, रम्बी बिपिएचसीबाट।
अच्छा, स्वास्थ्य विभाग।
हजुर, ब्लक 1 को हो।
सरको शुभ नाम?
मेरो प्रवीण मिश्र।
प्रवीण
प्रवीण मिश्र।
मिश्र। अच्छा सर, तपाईँहरूलाई के निर्देश छ, तपाईँहरूलाई के जिम्मेवारी दिएको छ सर?
हाम्रो चाहिँ यस्तो छ, अहिले गाडीहरू चाहिँ सबै चेक गर्नु भनेको छ। चेक गर्नु भन्दाखेरि चाहिँ गाडी कतिवटा पास हुँदैछ र कतिजना मान्छे छ र त्यसमा कहाँबाट आएको, ओरिजिनेटिङ स्टेट अब यिनीहरू कहाँबाट छ। अन्त स्पेसिफिकली चाहिँ हाम्रो चाहिँ यहाँनिर जुन चाहिँ एउटा फर्म दिनु दिएको छ, त्यसमा चाहिँ हामीले एन्क्वायरी गर्नु पऱ्यो कहाँबाट आएको छ भनेर। अन्त स्पेसली फर अल ट्राभलर्स जो जो China, Hong Kong, Republic of Korea,
हजुर, यो अलिकति देखाइदिनु त।
Italy,
हजुर,
अनि यो छोडेर तपाईँको जुन चाहिँ इन्डियामा पनि एफेक्टेड स्टेट्सहरू छ, कर्नाटका, केरला, महाराष्ट्र, दिल्ली, अब भर्खर उडिसा पनि आयो। जो जो एफेक्टेड स्टेट्सहरू छ यिनीहरूलाई चाहिँ स्पेसली यिनीहरूको डिटेल्स कहाँबाट आएको, कन्ट्याक्ट नम्बर, यिनीहरूको उहाँको घरको नम्बर, यहाँ कहाँ स्टे गर्दैछ र कति दिन बादमा फर्किन्छ, त्यो सबै डिटेल्स चाहिँ उनीहरूको चाहिँ सेपरेटली लिनु पऱ्यो। फर लोकल अब जो छ यहीँबाट यहीँ हिँड्दैछ उनीहरूलाई चाहिँ जस्ट अब भर्बल इन्क्वायरीमै हामी छोड्दैछौँ। तर त्यसको उनीहरूको डिटेल्स चाहिँ हामी यस्तो हालेन, जो चाहिँ लोकल्सहरू छ उनीहरू नम्बर अफ पर्सन्स ट्राभलिङ मात्रै हाल्दैछ। र स्पेसली यो जुन चाहिँ अफेक्टेड स्टेट्सहरूबाट मात्रै भेट्दैछ आज हामी, इन्टरनेसनल कुनै भेटेन।
हजुर
जस्तै बेङ्गलोरकोहरू, मुम्बई, उडिसा, दिल्लीकोहरू चाहिँ कतिजना चाहिँ आउँदैछ यता।
हजुर।
तर बेसी जस्तो के देख्दैछु भने यता सिक्किममा चाहिँ आजदेखिको ब्यान गरेकोले गर्दा कति टुरिस्ट चाहिँ सर डाइभर्ट भएर कालिम्पोङ आउँदैछ। अन्त अलिकति बेसी
अन्त सर, यहाँनिर जो मेडिकल्ली चेकअप गर्ने चाहिँ त्यस्तो केही
मेडिकली चेक गर्ने केही ग्याजेट छैन, छैन, त्यो छैन, जस्ट भर्बल क्वेसनएरमा मात्रै।
ग्याजेट केही छैन है, कुनै निर्देश त्यस्तो केही छैन है। त भर्खर उसो मात्रै। अन्त त्यसो भनेदेखि यो अब हुनु चाहिँ आजदेखि नै यहाँ भएको हो?
होइन, यो एक्चुली यो चाहिँ 7 माइलमा राखेको थियो कि धेरै दिन अगाडिदेखि नै गरेको। त 7 माइलबाट चाहिँ त्यहाँबाट चाहिँ सायद आजदेखि चाहिँ आफ्टरनुनमा चाहिँ चित्रेदेखि फर्स्ट डे चाहिँ चित्रेमै गऱ्यो। त्यहाँदेखि के भयो, त्यहाँदेखि फेरि 7 माइल सिफ्ट गऱ्यो, उनीहरूको डिएमहरूसित केही मिटिङ भएर त्यहाँ आज चाहिँ भर्खरै चाहिँ हामीलाई हामी पनि आज चाहिँ 7 माइलमै गर्नेवाला थियो। फेरि 11 बजीतिर फोन आयो चित्रेमा बस्नु भनेर, अन्त त्यही कारण यहाँदेखि आज चाहिँ यहाँदेखि छ।
अच्छा, यहाँनिर को को मानिस तपाईँ त अब
यहाँनिर दुईजना लगाएको छ हेल्थ डिपार्टमेन्टबाट हो। हजुर, रम्बी बिपिएचसी कालिम्पोङ ब्लक 1 को हेल्थबाट त दुईजना मात्रै छ।
अच्छा, यहाँ पुलिसबाट कोही
पुलिस छ, पुलिस टिस्टा पुलिसबाट छ, उनीहरू गाडी रोक्नुमा गर्दैछ।
मात्रै देख्छु मैले त।
होइन, बढाउनु आएको थियो, अहिले खाना खान जानुभएको छ।
ए है, तपाईँको शुभ नाम के भन्नुभयो है?
खाना खानु। मेरो प्रवीण मिश्र।
प्रवीण मिश्र। उहाँ हुनुहुन्छ प्रवीण मिश्र, रम्बी बिपिएचसी है, त्यहाँबाट खण्ड प्राथमिक स्वास्थ्य केन्द्रबाट उहाँ हुनुहुन्छ प्रवीण मिश्र। उहाँलाई जुन दायित्व दिएको छ यहाँनिर जुन प्रकारको अहिले तपाईँले बुझ्नुभयो कि यहाँनिर उहाँहरूलाई जुन प्रकारको दायित्व दिएको छ कि जति पनि विदेशबाट जति पनि तपाईँको माने कोरोना सङ्क्रमित देश भएको विदेशबाट जति पनि आउँदैछन् है पर्यटकहरू, उहाँहरूको डिटेल लिने साथसाथमा भारतमा पनि जुन जुन राज्यहरूमा कोरोना प्रभावित कोरोना भाइरसको प्रभाव भएको जति पनि स्टेट छ त्यहाँबाट आएका जति पनि पर्यटक छ या यात्री छ उहाँहरूको पनि एउटा डिटेल लिनु भन्ने कुरो छ। अनि जहाँ लोकल जुन आउजाउ गर्ने मानिसहरू छ उनीहरूलाई जस्ट एउटा भर्बल इन्क्वायरी लिएर माने आउजाउ गर्नु दिने एउटा प्रावधान यहाँको लोकल प्रशासनले त्यो मिलाइदिएको अहिले यहाँ के अरे मिश्रजीबाट हामीले थाहा पायौँ। तर एउटा के भनेदेखिको हामीलाई एउटा हुटहुटी भनौँ है, जान्नु चाहेको कुरो कि जुन विश्वमै जुन प्रकारको एउटा प्रकोप बनिरहेको, महामारी बनिरहेको कोरोना भाइरसको रोकथामको निम्ति यति तयारी के पर्याप्त छ? यो एउटा ठुलो प्रश्न बनिरहेको छ। किनभनेदेखिको सिक्किम राज्यले जुन प्रकारको आफ्नो यो कोरोना भाइरसको प्रकोपको एउटा गम्भीरतालाई बुझेर जुन प्रकारको तयारी आज 17 मार्चदेखिको सुरु गरेको छ भनेदेखिको यता सँगसँगै सिक्किमको यो सिमाना साटिएको र टिस्टा र रङ्गितले छुट्याएको यता जिटिए क्षेत्रमा जुन प्रकारको यो तयारी छ हामी देख्दैछौँ, यो त्यस्तो खालको केही छैन। मेडिकेटेड है। मेडिकल कुनै इक्विपमेन्टको यहाँनिर माने उयो छैन, व्यवस्था छैन, केही छैन। कोही पनि मान्छे आउन सक्छन्, आफ्नो जानकारी दिएर कालिम्पोङ पस्न सक्छन्, कालिम्पोङ गएर जहीँ पनि जान सक्छन् हगि। त्यस कारणले गर्दाखेरि अब यो त अत्यन्तै एउटा चिन्ताजनक विषय भयो। कोही पनि व्यक्ति जहीँबाट पनि आएका व्यक्ति तपाईँको कालिम्पोङमा होस् या त जिटिए क्षेत्रमा सजिलै प्रवेश गर्न सक्ने भए यो आजको तारिकको कुरा गर्दैछौँ। र विशेष गरी एउटा पर्यटन गन्तव्यको रूपमा जानिएको सिक्किम राज्यले जब 17 मार्च आजदेखिको जति पनि देशी या माने डोमेस्टिक जति पनि टुरिस्टहरू छन् उनीहरूलाई पूर्ण रूपले प्रतिबन्ध लगाइसकेपछि जति पनि अब टुरिस्टहरू जो आउँदैछन्, सिक्किमगामी जति पनि पर्यटकहरू छन्, ती पर्यटकहरू पनि त्यहाँबाट फर्केर यो कालिम्पोङ अर्थात् नभए दार्जिलिङ जाने माने गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि तर सिक्किममा जुन सघन जाँचको जुन प्रक्रिया छ त्यो प्रक्रियाबाट उनीहरू गुज्रिनु नसकेपछि अब उनीहरू आइदर कालिम्पोङ अर दार्जिलिङ या खरसाङ या मिरिक वाटेभर हाम्रो जति पनि जिटिए क्षेत्र छ, यी जिटिए क्षेत्रमा उनीहरू जाँदैछन्। त्यसकारण तर जति पनि जाँदैछन् उनीहरूलाई प्रोपर मेडिकल्ली एउटा चिकित्सीय रूपमा उहाँहरूलाई जाँच गर्ने कुनै संसाधन अथवा कुनै व्यवस्था अहिले हाम्रो जिटिए क्षेत्रमा छैन। त्यसको प्रमाण यो चित्रेको यो चेकिङ पोइन्टले स्पष्ट गरेको छ। त्यस कारणले गर्दाखेरि हामी यति भन्न सक्छौँ कि अब यो कोरोना भाइरसलाई लिएर जति पनि भारत सरकारले अनि पश्चिम बङ्गाल सरकारले पनि जे जति माने पहल र प्रयासहरू गरिरहेका छन् यसको रोकथामको निम्ति, र जिटिए एउटा आफू माने एउटा तपाईँको लोकल सेल्फ गभर्मेन्ट नै भएको कारणले गर्दाखेरि जिटिएले पनि पहाडमा जति पनि आगन्तुकहरू जो बाहिरबाट आउने मानिसहरू छन् उनीहरूलाई सघन जाँच या कठोरताको साथमा उनीहरूको शारीरिक जाँच गरिनुपर्ने या त स्वास्थ्यको जाँच गरिनुपर्ने काहीँ न काहीँ आवश्यकता बोध भएर आएको आज दिनभरिको तमाम रिपोर्ट अथवा ग्राउन्ड जिरो रिपोर्टले यो कुरोलाई एउटा स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि हामी आग्रह गर्न चाहन्छौँ कि जो सम्बन्धित निकायले यो कुरोलाई एउटा संज्ञानमा लिएर यस बारेमा तपाईँको त्वरित अनि प्रभावकारी कदम उठाउँछ होला भन्ने अपेक्षाका साथ आजको यो ग्राउन्ड जिरो रिपोर्ट यहीँ नै समाप्त गर्दछौँ। क्यामेराम्यान आदित्यका साथमा म रतन गुरुङ, धन्यवाद।